सानो छोटो परिचय गर्नु उपयुक्त सम्झेर मैले यहाँहरूसँग अनुरोध गरेँ।
12 कक्षाको चाहिँ जाँच दिएर भर्खरै सिद्धियो। सबभन्दा हाम्रो घरको सानो को श्रीमान को चन्द्रमान, मेरो ठुलो कान्छा अहिले सिङ्गापुरको लाउरे हो, छुट्टीमा आएको छ, अब 1 महिना बाँकी छ उसको। अर्को चाहिँ काइला, ऊ पनि लाउरे फेरि। ऊ चाहिँ के अरे ब्रिटिस आर्मीकै हो, मेरै पल्टनमा छ, अहिले कर्पोरल छ ऊ चाहिँ। अनि मेरो बहिनी, माइली बहिनी, माइली बहिनी पनि सिङ्गापुरबाट आएको अहिले। ज्वाइँ चाहिँ इन्सपेक्टर छ सिङ्गापुरमा। म चाहिँ जेठा दाइ। आज यहाँ हामी दाजुभाइमा चाहिँ अब तपाईँले ज्वाइँ त भन्नु पर्दैन होला। मेरो साइला भाइ चाहिँ छैन। साइला भाइ चाहिँ के अरे उसमा, जापानमा छ, आउनु सक्नु भएन। हुन्छ, माइला मामा चाहिँ अमेरिकामा हुनुहुन्छ अहिले। अनि उहाँ चाहिँ कान्छा मामा डाक्टर चन्द्रप्रसाद गुरुङ।
आयो यहाँ के अरे हाम्रो आमातिरको दाइ, ताङतिङको के अरे देवीबहादुर दाइ। के अरे दुलैको के अरे साइलो भाइ, जुमप्रसाद माइला भाइ जगत कुमार, के अरे दुलैको आमा। यो त मेरो साइलो भाइ ममुनीको। सायद पहिला त मेरो परिचय दिनुपर्ने हो, मलाई सायद चिन्नुभएको थियो कि जस्तो लागेको रहेछ। चिन्यो म चाहिँ यिनीहरू कान्छा बाबुको छोरा, म जेठो बाबुको छोरा हो। उहाँको जेठो दाइ चन्द्रप्रसाद गुरुङ, धेरै चिन्नु भएको छ। उहाँको शुभ नाम चाहिँ देवीजङ दाइ। मदन बहादुर छोरा इन्सपेक्टर हामी भर्खरै।
उसले उयो नगरे।
अब घोच्छ होला। घोची नै सही है अब।
होइन, त्यो हो क्या, प्लान त। त्यो पाउला नि। त्यो
धन्यवाद।
मेरो पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्,
कोही यस्तो साथी होस्।
म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो। मन मिल्ने माया साथी आज पाए है,
साथी आज पाए है।
ओ मन मिल्ने माया साथी आज पाए है। आकाशबाट जुन जस्तै एउटी परी ल्याए है, आकाशबाट जुन जस्तै एउटी परी ल्याए है। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो।
ल है माया ल है है, पिरती हाँस्यो हाँस्यो है। ल है माया ल है है, पिरती हाँस्यो हाँस्यो है। ल है माया ल है है, पिरती पुग्यो पुग्यो है। ल है माया ल है है, पिरती पुग्यो पुग्यो है। ल है माया ल है है, पिरती पुग्यो पुग्यो है। ल है माया ल है है, पिरती पुग्यो पुग्यो है।
केटाहरूलाई लगाइदिनु भयो।
ले ले उता भन्दा डबल भन्नु न, उताको भन्दा डबल। डलर हाले पनि हुन्छ, हामी सार्न जान्छौँ। हामीले सिङ्गपुर डलर चाहिन्छ। होइन होइन, अहिले देखा भन्नु है, जाने भगवान् एउटा भरे यहाँ फेरि जाने।
त्यो सोफा त बरु यता।
एकछिन नखोला बिनाइ। त्यो उता हिँड्छ यहाँ ल। धेरै छ होला नि है, धेरै छ भन न। चाहिँ थियाले हो, त्यो चाहिँ थियाले त आ के त्यो छ भने
ल बस बस, दुईजना बस। ल बस बस बस।
आउँछु।
अनि दुईटै ध्यान राख्नु है, सजिलो हुन्छ होला अहिले।
वाताउने हो कि पाइ चुचु बेला माने वाताउने हो। सानी बेला म सा वाताउलै वाताउला त्यो स्पुनले तान्नुपर्छ। तै तै भयो भयो, इन्डियाले इन्डियाले तै तै भयो, के हुन्न के हुन्न।
पासो अलि।
त्यति ल सोल ल, त्यति ल। तर यसो काम पनि सिकेन।
भित्र बस्नु भन्नु हुन्छ।
आयो।
भाँडा
भाँडा सोना सोना।
आयो, तिनचोटि।
घुम्टो तिम्रो लौ हटाऊ,
लाज लाग्छ नहटाऊ।
घुम्टो तिम्रो लौ हटाऊ,
लाज लाग्छ नहटाऊ।
आँखामा कि ओठमा तिमीलाई लुकाऊ, भाकामा गीतमा कहाँ म सजाऊ। हो आँखामा कि ओठमा तिमीलाई लुकाऊ, भाकामा गीतमा कहाँ म सजाऊ।
बिहानीको लालीमा, बिहानीको लालीमा सिन्दुरी रङ्ग सजाइदिनु माया मेरो अङ्ग अङ्ग।
जुन जस्तो मुहार नराख लुकाई, जुन जस्तो मुहार नराख लुकाई। तिम्रो सुख मेरो सुख बाचा यही गर्छु, खुसी सारा बोकी तिमी भित्रै सर्छु। हो तिम्रो सुख मेरो सुख बाचा यही गर्छु, खुसी सारा बोकी तिमी भित्रै सर्छु।
साँझको गोधूली, साँझको गोधूली तिम्रो न्यानो काख अङ्गालोमा बेरी दियौ तिमीले लाख।
जुन जस्तो मुहार नराख लुकाई, जुन जस्तो मुहार नराख लुकाई, हेरिरहँ म यो घुम्टो उठाई, हेरिरहँ म यो घुम्टो उठाई।
सुस्तरी मायाले घुम्टो हटाई, सुस्तरी मायाले घुम्टो हटाई, नहेरिदेऊ लाज लाग्छ मलाई, नहेरिदेऊ लाज लाग्छ मलाई।
घुम्टो तिम्रो लौ हटाऊ,
लाज लाग्छ नहटाऊ।
अहिले चाहिँ फेरि गाउँमा हो, गाउँमा। अहिले चाहिँ क्याटरिङमा लागेको छ।
देखे आजै पूर्णेकी जुन जति, पूर्णेकी जुन जति, ए टप्पै टिपी लगाइदिउँ कि फुल जति, मनै हरर सरर माइक्रो चढेर जाउँ है पोखरा। पूर्णेकी जुन जति, पूर्णेकी जुन जति, ए टप्पै टिपी लगाइदिउँ कि फुल जति, मनै हरर सरर माइक्रो चढेर जाउँ है पोखरा। सरर
पहिला यसो गरौँ होइन, सर चिप्पु
हे नौलो गाउँको रोदीमा आएको मायालु रोदीमा आएको, हे चिना जाने कोही पनि नभएको बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मुना मेरी मै बोली रे।
रोदीमा आएको मायालु रोदीमा आएको, हे चिना जाने कोही पनि नभएको बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मुना मेरी मै बोली रे, मोहनी मुना मेरी मै बोली रे।
हे हाम्रो गाउँमा आउनु भो नौलो दाइ, हजुर आउनु भो नौलो दाइ, पहिलो भेटमा के भनी बोलाउ खाइ ढाका कुलेरी, ए हो ढाका कुलेरी, मोहनी मुना मै मै बोली रे, आउनु भो नौलो दाइ, हजुर आउनु भो नौलो दाइ, पहिलो भेटमा के भनी बोलाउ खाइ ढाका कुलेरी, ए हो ढाका कुलेरी, मोहनी मुना मै मै बोली रे, मोहनी मुना मै मै बोली रे।
हे यस्तै भछ मलाई नि हेर मायालु मलाई नि हेर, हे बोलाउँछु है सोल्टिनी भनेर बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मुना मेरी मै बोली रे।
मलाई नि हेर
आज माइला भाइ कृष्णमानको बुहारी सुमित्रासँग, त्यसमा तपाईँहरू सबै इष्टमित्रहरू, साथीहरू, भाइहरू सबै आइदिनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। र यसै मौकामा म एक दुईवटा कुरा भन्न गइरहेको छु। सबै मान्छेको लागि, भनौँ न अब ह्युमन बिइङको लागि एउटा वैवाहिक सम्बन्ध अथवा विवाह सूत्र भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा, संसारै यसमा अडिएको छ र यस बिना चाहिँ कुनै कुरा सम्भव छैन। यस्तो घडीमा, सुनौलो घडीमा, राम्रो घडीमा तपाईँहरूले आज जुन प्रकारको साथ दिनुभएको छ, त्यसमा हामीलाई एकदम खुसी लागेको छ। र म मेरो बुवा मुवा, दाजुभाइ, बहिनीहरूको तर्फबाट, सबैको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलि मैले धेरै नै भन्ने विचार गरेको थियो, तर मैले के विचार गरेँ भने आजको दिनको लागि अलिकति राम्रोसँग हाइलाइट गर्नुको लागि सायद मामालाई, मामा डाक्टर चन्द्रप्रसाद गुरुङलाई अगाडि निम्ताउनु भयो भने मैले भन्दा पनि अझै राम्रोसँग भन्नुहुन्छ होला जस्तो मलाई लागेको हुनाले मैले उहाँलाई चाहिँ निम्त्याउने विचार गरेँ। मामा, तपाईँ अगाडि आइदिनुहोस्। धन्यवाद।
50 वर्ष नाघिसकेपछि बाक्लो चस्मा लाउनु पर्ने पढ्नको लागि। अब यस्तो जमघटमा आज हाम्रो चाहिँ धेरै इष्टमित्रहरू आइराखेको चाहिँ छ। त्यो बेलामा अलिकति हिरो पनि हुनु पर्यो भनेर त्यो पढ्ने चस्मा नल्याए हुनाले अलिकति यसो हेरेर पढ्नु पर्ने आफूले बनाएको नोटहरू। सबभन्दा पहिले म मेरो भेनाजु गङ्गाबहादुर गुरुङ र मेरो दिदी, यहाँ हुनुहुन्छ चिजमाया गुरुङ, उहाँहरूलाई चाहिँ सबैको अगाडि फेरि एकचोटि परिचय गराउन चाहन्छु। उहाँहरूको चाहिँ माइलो छोराको जुन आज बिहा भइरहेको चाहिँ छ, साथै आउम्बो खनिबो गाह्रो मात्रै के राति आम्बो। हितमानको र हितमानको परिवारको मात्रै आमा बाबु नभइकन मेरो पनि आमा बाबु नै हुनुहुन्छ। हामीले राम्रै कुराहरू सुनिराखेका छौँ र त्यही मध्ये आज चाहिँ माइला छोरा कृष्णमानको यहाँ जुन विवाह हाम्रो भान्जी सुमित्रासँग अलिकति एक्सिडेन्ट परेछ, त्यही सुमित्रासँग यहाँ चाहिँ बिहा भइरहेको चाहिँ छ। र सर्वप्रथम म कृष्णमान भान्जा र चाहिँ सुमित्रा भान्जीलाई चाहिँ हामी सबैको तर्फबाट बधाई, शुभकामना, ह्याप्पी कन्जुगल लाइफ भन्न चाहन्छु। र त्यसपछि यस्तो चाहिँ छोरा छोरीहरू चाहिँ जन्माएर र सबैको अगाडि चाहिँ आज यो मौसम दिनुभयो र त्यसको लागि पनि मेरो दिदी र चाहिँ भेनाजुलाई पनि हामी एउटा धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि मेजर साहब भइहाल्यो, तैपनि मभन्दा अलिकति होचै मात्रै छ, तर भाइहरू चाहिँ निकै अग्लो भइसक्यो है। त्यसकारण चाहिँ पहिले जेठी नानी खनिबो मास्यो, अर्को भान्जी काशीमाया र काइला हाम्रो चाहिँ अमृतमान र हाम्रो कप्तान र चाहिँ चन्द्रमान, उनीहरू पनि सबै एकैचोटि सबै परिवारको अरू हमुर। यो बिहा छ, यो अलिकति हाम्रो पुरानो रीतिथिति पनि र अलिकति चाहिँ नयाँ रीतिथिति पनि मिसाइ छ। पुरानो रीतिथिति भन्दाखेरि अब हाम्रो गाउँमा जुन गर्नुपर्ने रीतिथिति गुरुङको चालचलन अनुसार पनि भइराखेको चाहिँ छ भने हाम्रो भान्जी सुमित्रा जुन चाहिँ सिङ्गापुरमै जन्मेर सिङ्गापुरमै नै हुर्केर सिङ्गापुरमै नै एजुकेसन र आफ्नो चाहिँ प्रोफेसनल करियर सुरु गरिराखेका हुनाले त्यसलाई अलिकति आधुनिक पनि हामीले चाहिँ बनाउन खोजिराखेका है। र जहिले पनि के हुन्छ भने पश्चिमी सभ्यतामा यस्तो खालको बेलामा भाषण दिने बेलामा उसको दाइले पनि भाषण दिँदैन, उसको मामाले पनि भाषण दिँदैन। भाषण दिनुपर्ने चाहिँ कृष्णमानको फ्रेन्ड उहाँ शेरमान भाइलाई चाहिँ मैले भनेको, भान्जालाई भनेको, होइन मामा, त त्यो हुलमा गएर म भाषण गर्न अलिकति गाह्रो भयो। यो बेस्ट फ्रेन्डकोले जब भाषण दिन्छ त्यसमा के हुन्छ भने आफ्नो साथीको बारेमा जुन तपाईँ हामीले धेरै थाहा पाउँदैनौँ, साथीसँग भएपछि खुसु खुसु ले तालमौ धेरै कुराकानी गर्छ। यी कुराहरू है के छ, तिमीहरूको के के छ, हामीले पनि थाहा नपाएको भनेपछि बानी बेहोरा कस्तो रहेछ भने 15 दिनमा चाहिँ कपाल काटिहाल्नु पर्ने। ल अब चाहिँ यो एउटा क्यारेक्टर हो, यो सुमित्राले थाहा पाउनुपर्छ। 15 दिन भयो कि त्यहाँबाट चाहिँ बार्बर कहाँ चाहिँ जाऊ भनेर है। त्यसकारण त्यही नै होला, उसको कपाल कहिले पनि लामो हुँदैन, तर स्टाइल पनि यस्तो खालको यस्तो गोलो काट्या हुनाले सबैले उसको साथीले उसलाई काउली भन्दो रहेछ है। त्यसकारण चाहिँ अब सुमित्राले यो चाहिँ कुराहरू थाहा पाउनुपर्छ है। अनि सोध्दै गएँ, कस्तो छ कृष्णमान चाहिँ यस्तो फेसनेबल छ, उसलाई ब्रान्ड चाहिन्छ अरे जहिले पनि। अनि म अस्ति नोभेम्बरमा वासिङटनबाट आउँदाखेरि जापानमा बसेँ। अनि उसको भाइले ल मामा यो चाहिँ दाइलाई ल्याइदेऊ भने के हो भने चस्मा। अनि मैले यो चस्मा त यहाँ जापानबाट लानुभन्दा होइन नेपालमा अहिले ब्रान्ड ब्रान्डको होइन दाइले यस्तै खालको यही साइजको यस्तै खालको पठाइदियो भने हुनाले मैले लिएर आएँ है। मलाई यस्तो खालको चाहिँ उसको इन्ट्रेस्ट होइन ब्रान्ड त्यो भएको हुनाले त्यस्तै किसिमसँग उसले अर्को चाहिँ फेरि साथीभाइसँग मात्रै सोध्न पनि भएन। अनि उसको भाइहरूसँग पनि सोधेँ मैले, अनि भाइहरूसँग पनि सोधेँ, भन्नु नि त तिम्रो दाइको चाहिँ बारेमा के छ? सबैले चाहिँ के भन्यो भने हाम्रो दाइ भनेको यस्तो पोखरा छोड्नै मन नलाग्ने पोखरेली है। मैले भने भाउजू पऱ्यो सिङ्गापुरको, अब के गर्ने, यो बेला बडा मौका पर्यो, राम्रै खालको भाउजू, अब पोखरा त छोड्नै परिहाल्यो भनेर चाहिँ कुराहरू यस्तै खालको चाहिँ कुराहरू चाहिँ गरेका थिएँ। त्यस्तै किसिमसँग चाहिँ तर सबभन्दा राम्रो गुण मैले देखेको र चाहिँ मैले भोगेको थाहा पाएको कृष्णमानको चाहिँ एउटा चरित्र चाहिँ के छ भन्दाखेरि बडा परिवार, आफ्नो समाज, आफ्नो कम्युनिटी, आफ्नो फ्यामिली भनेपछि उसले चाहिँ आफ्नो बारेमा नसोधेको धेरै अरूको बारेमा आफ्नो फ्यामिलीको सोध्ने। सुभाषले के गर्यो, भाइले, काइलाले के गर्यो, साइलाले के गर्यो, दिदीहरूले चाहिँ के गरिराखेको छ, यी सबै कुराहरू जहिले पनि। अनि पोहोर म चाहिँ के अरे अमेरिका जाँदाखेरि माइली दाईसँग सोधेँ, दाई कृष्णमानलाई त बिहा गरेर भन्नु पर्यो, अब त उमेर पनि पाकिसक्यो, भोलि पर्सि केटी नपाउला भनेर भने मैले पनि फोन गरे गर्छु, ऊ चाहिँ होइन भाइ पढ्दैछ, बहिनी पढ्दैछ, के गर्ने अहिले बिहा गरेर घर धान्नु पर्यो, यही एवं रीतको कुराहरू। त्यसले गर्दाखेरि चाहिँ एउटा यस्तो खालको मानिस जुन चाहिँ हाम्रो आफ्नो परिवारमा जन्मेर आज त्यो कृष्णमान चाहिँ हाम्रो भान्जी सुमित्रासँग चाहिँ बिहा हुँदैछ। र यही अवस्थामा मैले पनि अब अलिकति सानो सानो पिएचडी गरेको फाइदा त्यही हुन्छ कि अलिकति अनुसन्धान गरिहाल्नुपर्छ कसैको बारेमा कुराकानी गर्दाखेरि। त्यसकारण मैले चाहिँ सुमित्रा चाहिँ कस्तो छ, मैले त अस्ति भेटेको अलि जम्मा 2 दिन 3 दिन मात्रै भयो र उसको बारेमा मलाई थाहा छैन, अलिकति टाढो कुराकानी गरेँ, बडा फरासिलो देखिन्छ यहाँ उहाँ। र उसको चाहिँ नजिकैको बहिनीहरूसँग पनि मैले सोधेँ है, के छ त दिदीको हालचाल, राम्रो राम्रो क्वालिटीहरू के छ, फिल्म मात्रै हेरेर बस्छ कि दिदी, होइन चाहिँ हिरोहरूको मात्रै कुरा गरेर बस्छ कि के छ, कसो कार्यक्रम भन्दा ऊ चाहिँ के गर्दो रहेछ भन्दाखेरि जति पनि धेरै काम गर्ने, फर्केर गएपछि अब हस्पिटलमा काम गर्दाखेरि पढ्दाखेरि चाहिँ विभिन्न किसिमको कुराकानी हुन्छ, अब त्यो रिस आएर उसले बहिनीमाथि पोख्दो रहेछ उसले। अब उहाँ ममतालाई कसकस नगरिकन उसले भातै नखाइदिने। यही दिन चाहिँ ममता घरमा छैन भन्यो भने त्यहाँबाट चाहिँ अब सुमित्राले त्यतिखेर भातै खान छोडिदियो है। त्यसकारण दिदी फर्केर आउँदाखेरि दिदीको कसकस सुन्नलाई मात्रै भनेर पनि ममता चाहिँ उसको बहिनी यहाँ छ बिचमा पिङ्क साडी लगाएर उभिरहेको र उसले चाहिँ त्यहाँ चाहिँ सुन्नुपर्ने है। अनि फिल्म पनि कतिको हेर्छ, हिरोहरू पनि चाहिँ मनपर्ने हिरो छ कि छैन रहेछ बेला मौकामा है। तर चाहिँ त्यो त म त कन्जर्भेसनमा काम गर्ने भएको हुनाले त्यो हिरो त मलाई मन परेन, तर हाम्रो भान्जीले मन परेको हिरो परेछ सलमान खान, जसले चाहिँ ब्ल्याक बक, यो चाहिँ एउटा इन्डेन्जर के अरे धेरै चाहिँ त्यसको यो एक किसिमको मृग अहिले बर्दियाको खैरापुर भन्ने ठाउँमा पाउँछ र नेपालमा 100 वटा जति मात्रै छ।
र इन्डियामा त्यो हिरोले चाहिँ एउटा त्यस्तै खालको त्यो मृग मार्दियो र उसलाई समात्यो पुलिसले, ठुलो काम गर्यो। त्यसकारण हाम्रो सुमित्रा भान्जीलाई म के भन्छु भने त्यो हिरोलाई छोडिदिए हुन्छ, त्यो त चाहिँ होइन, त्यो चाहिँ नचाहिने नचाहिने काम गर्छ है। अर्को सोध्दै गएँ, होइन मान्छे बडा स्लिम छ, के बडा डाइटिङमा छ कि क्या भनेर सोध्दै गएँ, आइसक्रिम मात्रै खुब खान्छ भनेर। अब यो कृष्णमानले थाहा पाउनु पर्यो है, किन उसको बानी चाहिँ बहिनीलाई कचकच गर्ने, आइसक्रिम खाने भनेपछि श्रीमानले अब आइसक्रिमको चाहिँ पार्लरमा गयो भने अब कृष्णमानले जहिले पनि के हेर्नु पर्यो भन्दाखेरि मेरो श्रीमती सुमित्रालाई मनपर्ने यो आइसक्रिम हो कि ऊ आइसक्रिम हो कि यो थाहा पाएर त्यो ल्याइदियो भने सुमित्रा भान्जी चाहिँ खुसी हुन्छ, दङ्ग खान्छन् है। यति चाहिँ। तर यी चाहिँ भए यस्ता विभिन्न कुराहरू। तर अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि बिहा भनेको हाम्रो समाजमा एउटा चाहिँ दुईजना व्यक्तिको मात्रै बिहा होइन। यो बिहा भनेको एउटा परिवार, दुईटा परिवार, दुईटा समुदाय, दुईटा गाउँ र यति जनताको सम्म एक किसिमको चाहिँ यो बिहा हो। र त्यसकारण यो बिहा भनेको एक दुईजना अरू जुन पश्चिमी सभ्यतामा जुन पाउने बिहा हुने बिहाभन्दा यो धेरै फरक र भइराखेका हुनाले र यसमा जुन किसिमको समस्या केही परिहाल्यो भने बिहा भएपछि, लोग्ने साथी भएपछि हामीले भन्ने चलन छ परालको आगो, त्यसमा चाहिँ सानो सानो कचकच हुन्छन्, तर परालको आगो चाहिँ चाँडै भुक्क हुन्छ, चाँडै निभ्छ। मेरो चाहिँ भान्जा कृष्णमान र चाहिँ सुमित्राले के भन्न चाहन्छु भने सबभन्दा इम्पोर्टेन्ट कुराहरू एउटा चाहिँ परिवार र चाहिँ त्यसको सफल बनाउनको लागि चाहिँ एकोमोडेटिङ, त्यसलाई नेपालीमा के भन्छ कि मलाई चाहिँ अलिकति राम्रोसँग भन्न, त्यो एकोमोडेटिङ भन्यो भने कि you have to learn to give in है। अरू चाहिँ श्रीमानले के चाहन्छ, श्रीमतीले के चाहिन्छ, उसको इन्ट्रेस्ट के छ। अर्को भन्नै बिर्सेछ मैले, कृष्णमानले यहाँ पोखरामा आउने सबै न्युज पेपर म्यागजिन पढ्दो रहेछ, होइन? It's a very interesting. तर त्यो चाहिँ पढाया हुनाले त्यसले गर्दाखेरि चाहिँ यदि कुनै एउटा म्यागजिन सपमा चाहिँ गयो भने यो सानो सानो कुराहरू हो, तर त्यो सानो कुराले धेरै ठुलो प्रभाव पार्छ एउटा परिवारमा। त्यसैले गर्दाखेरि चाहिँ यदि उसको इन्ट्रेस्ट न्युज पेपर पढ्ने, न्युज सुन्ने यस्तो चाहिँ छ, भान्जीको इन्ट्रेस्ट आइसक्रिम खाने, बहिनीलाई कचकच गर्ने, धेरै डिलिजेन्ट भएर काम गर्ने यस्तो कामहरू चाहिँ छ भने त्यस्तो खालको एकोमोडेटिङ, यो सानो सानो कुरा भए तापनि यसलाई के गर्दाखेरि आफ्नो श्रीमान अथवा श्रीमतीलाई चाहिँ त्यसले चाहिँ खुसी हुन्छ, यो कुराहरूमा चाहिँ धेरै चाहिँ हुनुपर्छ। अर्को कुरा चाहिँ त्यो उसको इन्ट्रेस्ट, उसको इच्छा के छ, आफ्नो श्रीमानको इन्ट्रेस्ट, आफ्नो श्रीमतीको इन्ट्रेस्ट के छ, यी कुराहरूलाई चाहिँ त्यसमा धेरै बुझ्नुपर्छ। यदि यी सानो सानो कुराहरूमा पहिल्यैदेखि नै यदि चाहिँ एउटालाई धेरै स्विमिङ खेल्न मन लागेको छ, एउटालाई चाहिँ ट्रेकिङ जान मन लागेको छ भने एक दिन चाहिँ एउटाको स्विमिङ पुलमा स्विमिङ खेल्न गयो, अर्कोचोटि चाहिँ एउटा ठाउँमा ट्रेकिङ गयो भने दुइटै खुसी हुन्छ। जब त्यो चाहिँ त्यसमा कन्फ्लिक्ट भयो भने चाहिँ धेरै कुरा चाहिँ समस्याहरू चाहिँ पर्न सक्छ। मान र चाहिँ सुमित्रा भान्जी दुवैजना चाहिँ they are very hard working. सायद तपाईँहरूले सुन्नु भएको होला कि एउटा सिङ्गापुर बसिराखेको, उसको चाहिँ इष्टमित्रसँग कुरा गरेँ, ओहो सुमित्रा त हामीले वर्षौँदेखि देखिराखेको जस्तो भनेर चाहिँ यस्तो एकै किसिमको त्यस्तो खालको यहाँहरू सबै भान्जा कृष्णमान र सबै आइदिनु भयो। म मेरो भेनाजु तथा दिदी र मेजर हितमान जीएम साहबको तर्फबाट, सबैको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँहरू सबैसँग म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैले उहाँहरूको चाहिँ भविष्य फलोस् फुलोस्, उहाँहरूको चाहिँ सम्बन्ध अगाध प्रेम होस्। जुन किसिमको चाहिँ एउटा ताजमहलको चिन्ह हामीले चाहिँ इन्डियामा देखाएका छौँ भने एउटा चाहिँ खिलाङको भान्जा र नाल्माको भान्जीको बिचको त्यो सम्बन्ध त्यस्तै खालको चाहिँ सुमधुर र ताजमहलको जस्तो एउटा चिन्हको रूपमा चाहिँ परिणत होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई चार शब्दभन्दा पनि बढी नै भयो र यहाँ चाहिँ टुङ्ग्याउँछु। धेरै धन्यवाद।
अबको नेक्स्ट कार्यक्रम तपाईँहरूको जानकारीको लागि हामीले एउटा केक बनाएका छौँ। दुलादुली भाइ र बुहारीले अब केक काट्ने कार्यक्रम।
केक काट्ने।
टुक्रा चाहिँ है।
धेरै भयो यार।
अनि प्रदीप ल, माइलीसँग माग ल।
सरी है त।
कप्तान, खायो? अनि अमृत, खायो?
कप्तान।
अलिक अलिक मात्र राखेको छ। के छ यहाँले?